नमस्कार साथीहरू, म अनिल। आज हामी यस भिडियोमा चाहिँ रहेर चाहिँ है त बोलिङ्गर ब्यान्ड अनि त्यस्तै गरी चाहिँ आरएसआई अनि एमएसिडी चाहिँ है त हामी मन्थली टाइम फ्रेममा लगाएर चाहिँ हामी यसको बाई एन्ड सेलको स्ट्राटेजी बारेमा चाहिँ विश्लेषण चाहिँ गर्नेछौँ है त। अनि त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ यो नेप्सेमा चाहिँ अनि हाम्रो चाहिँ बाई एन्ड सेलको चाहिँ साइकोलोजीलाई चाहिँ कसरी स्ट्रङ पार्ने त है त। हामी चाहिँ लगातार रूपमा चाहिँ बाईको सिनारीमा चाहिँ सेल गरेका हुन्छौँ भने चाहिँ सेलको सिनारीमा चाहिँ बाई चाहिँ गरेका चाहिँ हुन्छौँ है त। त्यो सिनारीबाट चाहिँ बच्नको लागि चाहिँ इन्डिकेटर वाइज चाहिँ हामीलाई चाहिँ कसरी हेल्पफुल बनाउन चाहिँ सकिन्छ भन्ने विषयमा चाहिँ हामी यो भिडियोमा चाहिँ एनालाइसिस चाहिँ गर्नेछौँ है त। यो भिडियो चाहिँ अब इन्फर्मेसनकै लागि हो है त। यो तपाईँले चाहिँ यसलाई चाहिँ 100% चाहिँ नलिनु होला, आफ्नो स्ट्राटेजी चाहिँ एकदम क्लियर राख्नु होला है त। अब हामी चाहिँ सुरुमा चाहिँ के गर्छौँ त भन्दाखेरिमा चाहिँ नेप्से अल्फामा चाहिँ जान्छौँ है त। तपाईँलाई चाहिँ सुरुबाट नै लगेँ मैले है त। गुगलमा जाने अनि त्यस्तै गरी चाहिँ नेप्से अल्फामा चाहिँ जाने है त। नेप्से अल्फामा गइसकेपछि चाहिँ तपाईँले चाहिँ चार्ट ओपन चाहिँ हुन्छ है। यो चाहिँ तपाईँले चाहिँ जान्नुभएकै होला है त। नेप्से अल्फामा चाहिँ जाने अनि चार्ट ओपन चाहिँ हुन्छ। अब यसलाई चाहिँ मैले मन्थली टाइम फ्रेममा चाहिँ भनेको छु। सबै चिजहरू चाहिँ हामी आज मन्थली टाइम फ्रेममा चाहिँ एनालाइसिस चाहिँ गर्नेछौँ है त, जसले चाहिँ मार्केटको बुल एन्ड बियरको साइकोलोजीलाई चाहिँ मार्केटले चाहिँ डिसिजन चाहिँ लिन्छ है त। हामी मन्थली टाइम फ्रेममा चाहिँ चार्ट लगाउँछौँ है त। हाम्रो नेप्से चाहिँ 1998 देखि चाहिँ अब चार्टहरू चाहिँ छ है त। नेप्से त पहिलादेखि नै अब खुल्दै आएको हो त्यो। त्यसपछि चाहिँ चार्टहरू चाहिँ यो लेभलबाट चाहिँ नेप्से अल्फाले चाहिँ दिएको चाहिँ छ। अरू वेबसाइटहरूमा चाहिँ मन्थली टाइम फ्रेममा चाहिँ दिएको छ कि छैन है त, तर म्याक्सिमम् चाहिँ नेप्से अल्फामा चाहिँ राम्रोसँग चाहिँ देखाएको छ, गएर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। अब हामी एनालाइसिसतर्फ नै लागौँ है त। हामी चाहिँ के के भनेका थियौँ, एउटा चाहिँ बोलिङ्गर ब्यान्ड बिबी भनेर भनेका थियौँ है त। त्यस्तै गरी चाहिँ के भनेका थियौँ, एमएसिडी है त, एमएसिडी अनि त्यस्तै गरी चाहिँ एउटा आरएसआई। यो भनेको चाहिँ मेजर चाहिँ इन्डिकेटर हुन् है त, जसले चाहिँ तपाईँले चाहिँ सेयर मार्केटमा चाहिँ प्राय लगभग लगभग चाहिँ म्याक्सिमम् चाहिँ युज हुने चाहिँ इन्डिकेटरहरू हुन् है त, यिनीहरू चाहिँ भनेका है त। अब हेर्न चाहिँ सक्नुहुन्छ हाम्रो अझैसम्म चाहिँ नेप्सेमा चाहिँ कतिवटा बुल आयो त है त। एउटा चाहिँ 2008मा आयो है, 2008मा आयो, अनि एकचोटि 2016मा, एकचोटि 2000को रेन्जमा आयो है त, सन् 2000मा आयो है। अनि त्यस्तै गरी 2008मा आयो है त, 2000 त्यसपछि चाहिँ 2016मा आयो। हामी अहिले 2021को बुल है त, जुन चाहिँ कोरोना पछिको बुल, अनि त्यसपछि चाहिँ हामी अहिले पनि बुल चरणमै छौँ। हामी चाहिँ स्टार्टिङ भइसक्यो, हामी चाहिँ मिडियम टाइम फ्रेममा चाहिँ छौँ है त। सबैभन्दा राम्रो रिटर्न दिएको चाहिँ बुल कुन हो त भन्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ देख्दा चाहिँ स्पष्ट रूपमा चाहिँ अब तपाईँले चाहिँ झट्ट हेर्दा चाहिँ यो होला, किनकि ठाडो रूपमा चाहिँ बढिराखेको छ भनेर चाहिँ भन्नु होला, त्यो चाहिँ होइन है त। सबैभन्दा राम्रो रिटर्न दिएको बुल भनेर भनेको चाहिँ हाम्रो चाहिँ यो लेभलको बुल हो, 2016को 1800को टाइम फ्रेमबाट है त, जुन चाहिँ लगभग तपाईँको लगभग लगभग चाहिँ 300 लगभग लगभग 400को रेन्जबाट चाहिँ 1800सम्म चाहिँ पुगेको चाहिँ थियो। कति पर्सेन्टेज दियो त यो लेभलबाट हेर्ने हो भने पनि मार्केटले चाहिँ यसमा चाहिँ लगभग लगभग चाहिँ 400%को चाहिँ रिटर्न चाहिँ दिएको छ है त। तपाईँको मैले 400% कुन लेभलबाट चाहिँ भनेको हो त भन्दाखेरिमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथितिरबाट नै हामीले चाहिँ यसलाई चाहिँ मापन चाहिँ गरेका चाहिँ हौँ है त। अब हेर्ने हो भने चाहिँ मैले बोलिङ्गर ब्यान्ड अनि त्यस्तै गरी चाहिँ एमएसिडी अनि त्यस्तै गरी चाहिँ आरएसआईको हिसाबमा चाहिँ कसरी चाहिँ बाई एन्ड सेल स्ट्राटेजी बनाउने भनेर चाहिँ भनेको छु। तपाईँले स्पष्ट रूपमा चाहिँ देख्न चाहिँ सक्नुहुन्छ कि यहाँ देख्न सक्नुहुन्छ कि जब मन्थली टाइम फ्रेममा चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथितिर चाहिँ क्यान्डलहरू चाहिँ बस्न खोज्छन् है, त्यो लेभल भनेको एकुमुलेसनको लेभल हो भन्नाले चाहिँ त्यो लेभलमा चाहिँ मार्केटमा चाहिँ स्मार्ट लगानीकर्ता अनि ठुला लगानीकर्ताले चाहिँ एकुमुलेसन गरिराखेका चाहिँ हुन्छन् भन्ने चाहिँ सिनारियो होइन। यो सिनारियो हामी चाहिँ जुन चाहिँ 1800देखि 2200को रेन्जमा थियो नि, त्यो रेन्जमा चाहिँ एकुमुलेसन चाहिँ जारी नै भएको चाहिँ थियो है त। एकुमुलेसन भयो अनि चाहिँ मार्केट चाहिँ स्पिडली रूपमा चाहिँ गयो है त। एकुमुलेसन एकैचोटि चाहिँ हुँदैन, बिस्तारै हुन्छ। बिस्तारै गर्नको लागि मार्केटमा चाहिँ त्यही रेन्जमा चाहिँ ठुला खेलाडीहरू अनि स्मार्ट लगानीकर्ताहरूले चाहिँ खेलाउने चाहिँ गर्छन् है त। होइन भने चाहिँ एकैचोटि किन त मार्केटको प्राइस त एकदम एग्रेसिभ रूपमा माथि जान्छ नि है। त्यस कारणले गर्दा एग्रेसिभ रूपमा माथि नजान नदिनको लागि उनीहरूले नै बाई गर्ने तल्लो रेन्जमा म्याक्सिमम्, अनि त्यस्तै गरी चाहिँ माथिल्लो रेन्जमा सेल गर्ने, अनि फेरि तल्लो लेभलमा आएर चाहिँ म्याक्सिमम् किता सङ्ख्या चाहिँ एकुमुलेसन चाहिँ गर्ने, अनि बुल सिनारियो चाहिँ क्रिएट हुन्छ है। अब यसमा चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ स्पष्ट रूपमा है त, मैले बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अब बाई र सेल कहिले गर्ने त भन्दाखेरिमा चाहिँ जब चाहिँ बोलिङ्गर ब्यान्डको मन्थली टाइम फ्रेममा है, फेरि मन्थली टाइम फ्रेममा मिडिल ब्यान्डको आसपासमा क्यान्डलहरू चाहिँ बस्न खोज्छन् भनिसकेपछि चाहिँ बाई गर्ने यो लेभल भयो है त। अनि त्यस्तै गरी चाहिँ यो लेभल भयो है, हामी चाहिँ जुन चाहिँ 2100को लेभलमा थियौँ है त।
त्यस्तै गरी चाहिँ पहिलाको लेभल कुन थियो त? यो लेभल थियो है त। तपाईँले हिस्टोरी हेर्ने हो है, हिस्टोरी भनेको चाहिँ विगत हेर्ने हो। विगतमा चाहिँ के थियो त? एकुमुलेसन यो टाइम फ्रेममा थियो भने चाहिँ अहिले पनि एकुमुलेसन त्यो पिरियडमा चाहिँ भइराखेको चाहिँ छ है त। डिस्ट्रिब्युसन कहिले हुन्छ त भन्दाखेरिमा चाहिँ मन्थली टाइम फ्रेममा चाहिँ जब क्यान्डलहरू चाहिँ अप्पर ब्यान्डलाई चाहिँ है त, अप्पर ब्यान्डलाई चाहिँ टच भएर माथि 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 जान्छन् है त। त्यसपछि चाहिँ हामीले चाहिँ सोच्नु चाहिँ पर्यो कि है त, मार्केटमा अब चाहिँ डिस्ट्रिब्युसन चाहिँ सुरु हुन लाग्छ है भनेर चाहिँ सोच्नु चाहिँ पर्यो है त। त्यति बेला नै डिस्ट्रिब्युसन हुन्छ भन्ने चाहिँ हुँदैन, तर चाहिँ त्यसको लागि इन्डिकेटरहरू चाहिँ हेर्नु पर्यो है त। अब डिस्ट्रिब्युसन हुन सुरु चाहिँ गर्यो है भनेर चाहिँ सोच्नु चाहिँ पर्यो है त। अब हामीले चाहिँ अर्को उसमा चाहिँ आउँ चाहिँ मैले लगाएँ चाहिँ आरएसआई है त, सँगै लगाएँ है त, एमएसिडी र आरएसआई है त। अब एमएसिडी चाहिँ धेरै चाहिँ भएन है त। जब चाहिँ एमएसिडीले मन्थली टाइम फ्रेममा चाहिँ बाई सिग्नल दियो बाई गर्ने है, अनि त्यस्तै गरी चाहिँ जब चाहिँ सेल सिग्नल दियो सेल गर्ने है त। राम्रो प्रफिट चाहिँ जेनेरेट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। यो सेम सिनारियो है त, बाई सिनारियो यो लेभलमा चाहिँ दिएको थियो। जब चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा चाहिँ त्यो लेभलमा चाहिँ क्यान्डलहरू चाहिँ सस्टेन हुन लागेको हो भने चाहिँ त्यो लेभलमा एकुमुलेसन हुन लागेको हो भने चाहिँ बल्ल यसले बाई सिग्नल चाहिँ दिएको थियो। अनि सेल सिग्नल जब चाहिँ मिडिल ब्यान्डभन्दा तलतिर चाहिँ क्यान्डलहरू चाहिँ बस्न खोजे है त, अप्पर ब्यान्डलाई चाहिँ मार्केटमा चाहिँ अप्पर ब्यान्डभन्दा चाहिँ क्यान्डलहरू तल बस्न खोजे तब बल्ल चाहिँ मार्केटले चाहिँ सेल सिग्नल चाहिँ दिएको हो है त। कम्बाइन हेर्नु है, कम्बाइन है त, एमएसिडी अनि त्यस्तै आरएसआई। अनि मैले एमएसिडीसम्म चाहिँ सम्झाएको छु, फेरि आरएसआई चाहिँ सम्झाउँछु। हेर्नुहोस्, बाई कहिले भन्यो? जब चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा त्यो लेभलमा चाहिँ मार्केटमा चाहिँ सस्टेन हुन खोज्यो, एकुमुलेसन चाहिँ पुरा भयो भनिसकेपछि चाहिँ बल्ल बाई सिनारियो चाहिँ दियो। सेल कहिले दियो? मार्केटमा चाहिँ एउटा र्याली आयो, त्यसपछि चाहिँ मार्केट झर्न थाल्यो है त। अब त पुग्यो, अब चाहिँ एउटा करेक्सनहरू चाहिँ जरुरी हुन्छ भन्ने हिसाबमा चाहिँ अब चाहिँ मार्केट बेरिसमा जाने हो भन्ने हिसाबमा चाहिँ सेल सिनारियो चाहिँ दियो है त। अनि आरएसआईको चाहिँ कुरा गरौँ है त। हामीले बुझ्यौँ कि बोलिङ्गर ब्यान्ड बुझ्यौँ है त, त्यस्तै गरी चाहिँ एमएसिडीको रेन्जमा बुझ्यौँ। एमएसिडीमा के भयो त? बाई सिनारियो मन्थली टाइम फ्रेममा दिएको खण्डमा चाहिँ बाई गर्ने है, अनि त्यस्तै गरी चाहिँ सेल दिएको खण्डमा चाहिँ सेल गर्ने है त। एउटा राम्रो चाहिँ केही नजानेको मानिसले पनि यो स्ट्राटेजी फलो गरेर चाहिँ मार्केटमा चाहिँ धेरै राम्रो चाहिँ लगानी चाहिँ गर्न चाहिँ सकिन्छ अनि धेरै राम्रो प्रतिफल पनि प्राप्त गर्न चाहिँ सकिन्छ है त। आरएसआईको हिसाबमा चाहिँ आरएसआई हेर्न चाहिँ सक्नुहुन्छ। जब आरएसआई चाहिँ हेर्न सक्नुहुन्छ कि हामी चाहिँ जहिले पनि भन्छौँ कि 80 भन्दा माथितिर चाहिँ जान खोज्यो भने चाहिँ बेच्ने बेच्ने भन्छौँ। किन भन्छौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो विगत हेरेर चाहिँ भनेका हौँ है त। 80 भन्दा माथितिर डेली टाइम फ्रेममा होस् या मन्थली टाइम फ्रेममा होस्, त्योभन्दा माथितिर जान खोज्छ भने चाहिँ करेक्सनहरू आउँछ भन्ने चाहिँ थाहा छ नि है त। हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ अब हामीले हेर्ने हो भने चाहिँ 90सम्म चाहिँ गएको छ, 95सम्म पनि गएको छ 92को टाइम फ्रेममा है त। अनि त्यस्तै गरी चाहिँ यो हाम्रो चाहिँ कहिलेको 2021को बुल 82को टाइम फ्रेममा चाहिँ गएको छ है त। अनि यो 2016को बुल, 16को बुलमा चाहिँ 81को टाइम फ्रेमसम्म चाहिँ गएको चाहिँ छ। भनिसकेपछि चाहिँ 80 भन्दा माथितिर चाहिँ मन्थली टाइम फ्रेममा चाहिँ क्यान्डलहरू होइन कि आरएसआई चाहिँ बस्न खोज्छ भनेपछि चाहिँ 80 भन्दा माथितिर नै बस्न खोज्छ भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ हाम्रो स्टकहरू चाहिँ पार्सली रूपमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ सेल चाहिँ गर्नु चाहिँ पर्यो है। के भन्यो त? हामीले 80 भन्दा माथितिर चाहिँ बस्न खोज्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै है त 10% 20% चाहिँ माथिल्लो रेन्जमा हायर हाईमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ मार्केट चल्ने हो, हायर हाईमा चाहिँ मार्केटमा चाहिँ सेल चाहिँ गर्नु पर्यो है त। त्यस्तो स्ट्राटेजी चाहिँ अपनाएपछि चाहिँ हामी मार्केटमा चाहिँ एकदम राम्रोसँग चाहिँ प्रफिट चाहिँ जेनेरेट चाहिँ गर्न चाहिँ सक्छौँ है त। त्यही नै भयो है त। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो है त कमेन्ट गर्नु होला है त। अनि त्यस्तै गरी चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त। हस् त, धन्यवाद है त।